सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गरेर लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बिहोर्नु होला।
अनुदानको नाममा बाख्रा चोर्ने अनि दाइ भाउजूकै चाकडी गर्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्दै के होला? यदि निर्दोष भए फुलमाला लगाएर फेरि स्वागत गरौँला, दोषी भए दण्ड भोगला। यदि आरोपकै कुरा गर्ने हो भने त तपाईँलाई पनि बाख्रा चोरको आरोप लाग्छ नि होइन? राजीनामा दिएर घरै बसेर अनुसन्धानमा सहयोग गर्नुहोस् न। त्यसो भए आफ्नो पार्टीमा करोडौं अरबौं खरबौं लुट्दासम्म प्रश्न गर्न नसक्ने, आफ्नो पार्टीको नेतृत्वका दाजुभाउजूले जे गरे पनि जी हजुर भन्दै चाकडी गर्ने, अनि त्यसपछि प्रतिपक्ष अथवा नयाँ आगमन भएका भर्खरै आगमन भएका दलहरूको चाहिँ लागेको आरोपको विषयमा संसदमा गएर खण्डन गर्नुपर्ने तपाईँलाई। कांग्रेसको एउटा विश्वासिलो पात्र हुनुहुन्छ, एउटा आशलाग्दो पात्र हुनुहुन्छ। पुराना नेतृत्वले गर्दाखेरि कांग्रेस सकिए पनि अब युवा नेताहरू छन्, गगन विश्वप्रकाशहरू छन्, उनीहरूको कारणले भए पनि कंग्रेसमा अलिकति साख जोगिन्छ भन्ने हामीलाई आश लागिरहेको छ। तर तपाईँका यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले गर्दाखेरि कांग्रेस तपाईँ मार्फत नै पतन हुने निश्चित देखिन्छ। 2007 सालदेखि अहिलेसम्म त तपाईँहरूकै पार्टीको सरकार छ, दर्जनौं पटक सरकारमा जानुभएको छ, हजारौं होइन, लाखौं होइन, करोडौं होइन, अरबौं होइन, खरबौंको आरोप लागेको छ तपाईँहरूमाथि। कुन नाक लिएर संसदमा जानुभएको छ? अनि अहिले पहिलोचोटि उदाएको दल, पहिलोचोटि आएको पार्टीलाई लागेको आरोपकै भरमा संसदमा गएर तपाईँहरूलाई कन्टेन्ट बनाउनु पर्ने? तपाईँलाई थाहा छ, तपाईँको पार्टीको श्रद्धेय सभापति, त्यसै गरी पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको पूर्व प्रधानमन्त्रीले नेपालका कैयौं भूभागहरू, नदी नालाहरू बेचेको आरोप छ, स्वीकार्नुहुन्छ? तपाईँका आदर्श नेता गिरिजाप्रसाद कोइराला लगायतका विभिन्न कांग्रेसका नेताहरूले नेपालका कैयौं भूभागहरू, नेपालका नदी नालाहरू, नेपालका उद्योग धन्दा कल कारखानाहरू बेचेको आरोप छ, त्यो विषयमा आवाज उठाउनुहुन्छ? कहिले भन्नुभयो? स्वर्गीय नेताहरूको त कुरा छोड्नुहोस्, जीवित नेताहरूको बारेमा आवाज उठाउनु भयो? आज तपाईँहरूलाई रवि लामिछानेले कति असर गर्यो? रवि लामिछाने हिजो आएको मान्छे हो, भोलि जान पनि सक्छ, तर विद्यार्थी राजनीतिदेखि अहिलेसम्म आएर कांग्रेसको होइन देशको रगत चुसेर बसेका तपाईँका पार्टीका नेतृत्वहरूमाथि प्रश्न उठाउनुहोस्। 15 वर्षदेखि त तपाईँलाई नै आरोप लागिरहेको छ बाख्रा चोरको। कुन नाकले संसदमा जानुभयो? छानबिन गर्नुहोस् न बाख्रा चोरको पनि, बाहिर बसेर छानबिन गर्नुहोस्, राजीनामा दिएर छानबिन गर्नुहोस्। रवि लामिछानेको कति तलतल भएको आरोप लगाएकै भरमा संसद छोड्नुपर्ने भन्ने हुन्छ? सरकारमा त तपाईँहरू नै हुनुहुन्छ, मन्त्री तपाईँहरूकै पार्टीबाट हुनुहुन्छ, छानबिन गर्नुहोस्, गलत भए कारवाही गर्नुहोस्। अब चार चारवटा नागरिकता बोकेको कुरा गर्नुभयो, नागरिकताको विषयमा मुद्दा चलेको थियो त, अदालतभन्दा ठुलो गगन थापा हो। अदालतले जे सुनवाई गर्यो, जे फैसला गर्यो, रवि लामिछानेले स्वीकार्यो त। जितेको सांसद पद पनि चौट भयो, फेरि चुनाव लडेर आयो, जनताले पत्यायो, संसदमा गयो। तपाईँको के को टाउको दुखाइ? कांग्रेसबाट विश्वासिलो पात्र हुनुहुन्छ, अर्को पटक प्रधानमन्त्री बन्नुहुन्छ कि भन्ने आश गरेको, तपाईँका यस्ता अभिव्यक्तिले गर्दाखेरि अर्को पटक प्रधानमन्त्री होइन, रवि लामिछानेको मन्त्रालयमा पनि समेटिनुहुन्न तपाईँ। यति कुरा चाहिँ दिमागमा राख्नुहोस् महामन्त्रीज्यू, यसरी हुँदैन। आफ्नो पार्टीमाथि प्रश्न गर्नुहोस्, आफ्ना सरकारमाथि प्रश्न गर्नुहोस्, सरकारमा आफै बस्ने, प्रहरीले अनुसन्धान गरिरहेको मुद्दालाई प्रभावित आफै गर्ने, जेल गएकाहरूलाई पनि धरोटीमा छुटाएर लिएर आउने, अनि प्रश्न चाहिँ बिचरा प्रतिपक्ष जो 20-22 सिटे प्रतिपक्षमाथि प्रश्न गर्ने, नैतिकतै छैन। नैतिकता मात्रै होइन, अधिकार नै छैन तपाईँलाई प्रश्न गर्ने। अब योभन्दा धेरै बोलिनँ, फेरि यहाँ तल आएर कुकुरहरू भुक्न थाल्छन् होला, त्योभन्दा पहिला एकपटक आफ्नो नेतृत्वमाथि प्रश्न गर्नुहोस्, त्यसपछि मात्र अरूको बारेमा बोल्नुहोस्। कसैलाई आरोप लागेकै भरमा संसदबाट निस्किनुहोस्, संसदबाट जानुहोस्, बाहिर बसेर अनुसन्धान गर्नुहोस्, घरै बस्नुहोस् भन्न मिल्ने नैतिकता छैन। त्यो कुरा लागु हुन्छ भने गगन थापाले पनि घरमै बसेर अनुसन्धानमा सहयोग गर्नुपर्छ। That's it. जय होस्।